किर्गिस्तानको राजधानी बिस्केकमा मे 13 मा एक होस्टेलमा किर्गिज र इजिप्टियन विद्यार्थीहरूबीच झडप भएको थियो। झडपपछि यातायात अवरुद्ध हुनुका साथै भवनहरू तोडफोड गरिए। सुरक्षाकर्मीहरूले झडपका क्रममा धेरैलाई गिरफ्तार गरे। स्थानीय विद्यार्थीहरूले झडप भएको 4 दिनपछि गत शुक्रबार भारत, पाकिस्तान र बङ्गलादेशका विद्यार्थी बस्ने छात्रावासमा हिंसात्मक आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय विद्यार्थीहरूले भारत, पाकिस्तान र बङ्गलादेशका विद्यार्थीहरू बसोबास गर्ने बिस्केकका मेडिकल युनिभर्सिटीका छात्रावासहरूलाई निशाना बनाइरहेका छन्। विदेशबाट आएर पढिरहेका विद्यार्थीहरूमाथि आक्रमण भएपछि त्यहाँको सरकारले विद्यार्थीहरूलाई सोमबारसम्म बाहिर ननिस्कन अपील गरेको छ। भारत, पाकिस्तान र बङ्गाली विद्यार्थीहरू लक्षित आक्रमण भए पनि त्यहाँ चिकित्सा शिक्षा, एमबीबीएस र एमडी अध्ययनका लागि गएका नेपाली विद्यार्थीहरू पनि रहेका छन्। पाकिस्तान स्थित नेपाली राजदूतावासका अनुसार किर्गिस्तानको राजधानी बिस्केक वरपर करिब 280 जना नेपाली विद्यार्थी रहेका छन्। नेपाली विद्यार्थीहरू अहिलेसम्म सकुशल रहेको दूतावासले जनाएको छ। न्यूज 24 टेलिभिजनको सम्पर्कमा आएका केही विद्यार्थीहरू आफूहरू सुरक्षित रहेको बताएका छन्।
त्यो घटनापछि हामीले सम्पूर्ण नेपालीहरू जो यहाँ विद्यार्थी छन्, रेजिडेन्ट छन्, उनीहरूलाई फोन कन्ट्याक्ट गर्दा हामी सबजना आफ्नो घरमा सुरक्षित छौँ र यो कुरा हामी जानकारी पनि दिन चाहन्छौँ तपाईहरुलाई कि हामी सबजना नेपाली यहाँ सुरक्षित र सकुशल छौँ। घटना धेरै उग्र रूपमा भएको थियो। 4 देखि 5 घण्टा बिहान शनिबार हुँदा सबै विद्यार्थीहरू त्रासमा थिए। कलेजको तर्फबाट धेरै नोटिसहरू आए। त्यो नोटिसमा इन्क्लुडेड यति नै थियो कि तपाईहरु जहाँ हुनुहुन्छ घरभित्रै बस्नुहोस्, यो कुरालाई सामान्य हामी पार्दैछौँ। त्यही अनुसारले हामी सबजना घरमा छौँ, सकुशल छौँ।
साथीहरू पनि सबै राम्रै छ, सबै सेफ छ। त्यस्तो हामीलाई गाह्रो चाहिँ खासै परेको छैन अहिलेसम्म। हामी चाहिँ हिजो पनि अब सपिङ सेन्टरबाट चाहिँ सामानहरू लिएर आएर हामी चाहिँ खाइरहेछौँ। जस्ट प्रिकसनको लागि चाहिँ हामी चाहिँ भित्र चाहिँ बसिरहेछौँ। उहाँ चाहिँ एकजना जलालाबादमा हुनुहुन्छ एनआरएनए को अध्यक्ष किशन भण्डारीज्यू, उहाँले पनि हामीसँग चाहिँ डेली कन्ट्याक्ट गरिराख्नु भएको छ।
किर्गिस्तानमा चिकित्सा शिक्षा अध्ययन गर्न नेपाल, भारत, पाकिस्तान र बङ्गलादेश लगायतका देशबाट ठूलो संख्यामा विद्यार्थी जाने गरेका छन्। पाकिस्तानी दूतावासले किर्गिज र इजिप्टियन विद्यार्थीहरू बीचको झडपको भिडियो शुक्रबार सामाजिक सञ्जालमा भाइरल भएपछि स्थिति बढेको उल्लेख गरेको छ। नेपाल सरकारले किर्गिस्तानको राजधानी बिस्केक र वरपरको क्षेत्रमा रहेका नेपाली नागरिकलाई घरभित्रै रहन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले नेपालीहरूको अवस्था र घटनाको अवस्था बुझ्ने काम भइरहेको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।